अहिले नेपालको राजनीतिक सरगर्मी म्याक्सिमम चढेको छ र नेपालको राजनीतिक माहौल एकदम तातेको छ। यही समयमा अहिले राष्ट्रिय स्वतन्त्र पार्टीका रवि लामिछाने, बालेन शाह र कुलमान घिसिङको एकता भएको छ। यो एकताको सन्देशले नेपाली जनमानसमा उत्साह छाएको छ र उत्साहको साथसाथमा नेपाली जनताहरूलाई त्यत्तिकै डर पनि पैदा भएको छ। यो डर के मानेमा डर पैदा भएको छ भने यिनीहरूको एकता चाहिँ दिगो हुन्छ कि हुँदैन र व्यक्तिगत स्वार्थभन्दा देशको स्वार्थप्रति केन्द्रित हुन्छ कि हुँदैन भनेर नेपाली जनताहरूलाई डर पैदा भइराखेको छ र नेपाली जनताहरूले एकदम नजिकबाट निहालेर हेरिरहेका छन्। साँच्चै यी तीन नेताहरूले आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर राष्ट्रको हितमा, नेपाल र नेपाली जनताको हितमा सोचेर अगाडि बढे भने पक्कै पनि देशले मुहार फेर्नेछ र यी नेताहरूले पहिले विगतका पाठहरू सिक्नु एकदम जरुरी छ। अहिले भावी प्रधानमन्त्रीको रूपमा बालेन शाहलाई अगाडि सारेर राष्ट्रिय स्वतन्त्र पार्टी अगाडि बढिरहेको अवस्था छ र यसमा चाहिँ रवि लामिछाने र कुलमान घिसिङको महत्त्वपूर्ण साथ छ। पार्टी चलाउन पार्टी सभापति रवि लामिछाने र उपसभापतिमा कुलमान घिसिङ रहेको अवस्था छ र अहिले देशले चाहेको के हो भने आफ्नो व्यक्तिगत स्वार्थ त्यागेर देश र जनताको हितमा अगाडि बढ्नुपर्ने महत्त्वपूर्ण रहेको छ र यी यस्ता गतिविधिहरू विगतमा पनि नभएका होइनन्, विगतमा पनि भएका हुन् र ती सहमतिहरू तोडिँदै गएर देश चाहिँ पटक पटक सङ्कटमा फसेको अवस्था छ। 2046 सालमा बहुदल आएपछि कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री हुनुभयो र उहाँले गरेका हरेक क्रियाकलापहरूमा जनताहरूले राम्रो समर्थन दिएकै हुन् र राम्रो प्रशंसा पाएकै हुन्। तर 48 सालको चुनावमा उहाँलाई पार्टीबाटै अन्तर्घात गरेर हराइएको आरोप लागेकै हो र त्यही अन्तर्घातले गर्दाखेरि देश सङ्कटमा फस्दै गएको थियो र 51 सालमा आफ्नै 48 सालमा बहुमत ल्याएको काङ्ग्रेस पार्टीले 51 सालमा आफ्नै संसद विघटन गर्न पुग्यो। आन्तरिक कलहको, पार्टीको आन्तरिक कलहको कारणले संसद विघटन हुन पुग्यो र 51 सालमा मध्यावधि चुनाव गर्नुपर्ने बाध्यता भयो र मध्यावधि चुनाव भयो र काङ्ग्रेस यति नराम्रोसँगले पछारियो कि सबै बहुमत ल्याएको पार्टी दोस्रो दलमा परिणत हुन पुग्यो। त्यसपछि 2056 सालमा फेरि चुनाव भयो र त्यो चुनावमा प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई अगाडि सारेर, प्रधानमन्त्रीको उम्मेदवार कृष्णप्रसाद भट्टराईलाई अगाडि सारेर नेपाली काङ्ग्रेसले चुनाव लड्यो र बहुमत पनि ल्यायो। तर बहुमत ल्याएपछि प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई नै बनाइयो र काङ्ग्रेस पार्टीको सभापति गिरिजा प्रसाद कोइराला हुनुहुन्थ्यो र प्रधानमन्त्री भएको केही समयमै नै पार्टीले तीव्र विरोध गरेर अल्पमतमा पर्नुभएका कृष्णप्रसाद भट्टराईले प्रधानमन्त्रीको पदबाट राजीनामा दिनुभयो। र यो विगतहरूलाई यी नेताहरूले सम्झिनु एकदम जरुरत छ, किनकि त्यति बेला पार्टीले सहयोग गरेको भए सभापति गिरिजा प्रसाद कोइरालाले चलाएर प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईलाई 5 वर्ष चलाउन दिएको भए अहिले देश यो अवस्थामा कुनै हालतमा पुग्ने थिएन, किनकि जनताले कृष्णप्रसाद भट्टराईको विरोध गरेका थिएनन्। उहाँका कामहरू राम्रा थिए र सबैले प्रशंसा गरेकै हुन्। तर उहाँलाई आफ्नै पार्टीभित्रबाट पद लोलुपताले गर्दाखेरि, आफै सर्वेसर्वा हुन खोजेको कारणले गर्दाखेरि उहाँलाई अल्पमतमा पारियो र उहाँले प्रधानमन्त्रीबाट राजीनामा दिएर बाहिरिनुपर्ने परिस्थिति सिर्जना भयो। त्यसैले यी नेताहरूले के सम्झिनुपर्छ भने आफ्नो व्यक्तिगत स्वार्थ भन्दा नेपाल र नेपाली जनताको हितलाई सोचेर अगाडि बढ्यो भने पक्कै पनि देशको लागि राम्रो हित हुनेछ। होइन भने पहिलाका पुराना दलहरू र यिनीहरूमा केही फरक पर्ने छैन। नेपाली जनताहरूले कहिल्यै सुख पाउने छैनन्, किनकि सबै नेताहरू जनताकै हितमा काम गर्छु भन्ने र त्यो अनुसार काम व्यवहारमा चाहिँ कार्यान्वयन नगर्ने र त्यो कारणले गर्दाखेरि देश जहिले पनि पछाडि धकेलिरहेको छ। र यी नेताहरूले के बुझ्नुपर्छ भने पुराना दलहरूका विगतका कमी कमजोरीहरूलाई राम्रोसँगले अध्ययन गरेर अहिले अब त्यो विगतका दलहरूले गरेका गतिविधि कमजोरीहरूलाई नदोहोऱ्याइकन अगाडि बढ्नु पर्दछ। र नेपाली जनताहरूको शुभकामना छ। नेपाली जनताहरूले पटक पटक चाहिँ वैकल्पिक शक्तिहरूलाई सत्तामा पुर्याएकै छन्। 2007 सालमा राणा शासन फ्यालिसकिसकेपछि 2015 सालको आम चुनावमा नेपाली काङ्ग्रेसलाई 2/3 बहुमत दिएकै हुन्। तर 2-3 वर्ष पनि टिक्न नसकेर पञ्चायतको राज भयो र 30 वर्ष पञ्चायतले शासन गर्यो र 2046 सालमा पञ्चायतलाई फ्यालेर बहुदलीय प्रजातन्त्र ल्याएकै हो र 2046 सालपछि नेपाली काङ्ग्रेसलाई बहुमत दिएकै हुन् र आफ्नै पार्टीको अन्तर्कलहले गर्दा काङ्ग्रेस आफै द्वन्द्वमा, आन्तरिक कलहले आफ्नै पार्टीको द्वन्द्वमा फसेर अगाडि बढ्न सकेन र त्यसपछि एमालेलाई पनि जनताहरूले पटक पटक बहुमत दिएकै हुन् र एमाले पनि राम्रो गर्न सकेको देखिएन। अनि माओवादीको सुरुवात भयो। माओवादी द्वन्द्वमा 10 वर्षको माओवादी युद्धले देश सङ्कटमा पर्यो र अन्तिममा 2062-63 को आन्दोलनले माओवादीहरू र दलहरूको सम्झौता भए बमोजिम शान्ति सम्झौता भएर फेरि चुनावमा होमिँदाखेरि माओवादीलाई राम्रै भोट नेपाली जनताहरूले दिएकै हुन्, सत्तामा पुर्याएकै हुन्, झन्डै 2/3 बहुमत दिएकै हुन्। तर माओवादीले पनि देशको हितको निम्ति काम गर्न सकेन र आफ्नै पार्टीभित्रै अन्तर्द्वन्द्व भएर माओवादी पनि अगाडि बढ्न सकेन र फेरि 72 को नेपालको संविधान बनिसकिसकेपछि एमालेलाई राम्रै बहुमत दिएका हुन्। एमाले र माओवादी मिलेरै चुनाव लडेर झन्डै माओवादी र एमाले मिल्दा 2/3 बहुमत प्राप्त हुँदाखेरि पनि देश सञ्चालन, सरकार सत्ता सञ्चालनमा राम्रो गतिविधि गर्न नसकेको कारणले आफ्नै आन्तरिक द्वन्द्वले गर्दाखेरि फेरि एमाले पनि सरकार चलाउन नसकेर संसद विघटन गर्न पुगेकै हो। फेरि पछिल्लो चुनावमा 79को चुनावमा चाहिँ काङ्ग्रेस र माओवादी मिलेर चुनाव लडेकै हुन्। काङ्ग्रेस र माओवादी मिलेर चुनाव लडिसकेपछि सरकार बनाउने क्रममा माओवादी गएर एमालेसँग मिलेर सरकार बनाएकै हो र यस्ता गतिविधिहरू पटक पटक नभएका होइनन् र यी पटक पटक चाहिँ छलछाम र तिकडम अपनाउने काम भएकै छन् र त्यसैले आफ्नो स्वार्थ हेरेर देश र जनताको हितमा कुनै दलहरू पनि लाग्न सकेको देखिएन। त्यसैले अब यी नेताहरूले देश र जनताको हितमा विगतका ती दलहरूका कमी कमजोरीलाई सोचेर अगाडि बढ्नु पर्ने जरुरत छ। अहिले यी जुन तीन नेताहरू छन्, बालेन शाह, रवि लामिछाने र कुलमान घिसिङ को पनि के सुनिन्छ भने भागबन्डा चाहिँ सुनिराखेको छ, 40%, 60%, 25%। त्यो होइन, राम्रा मान्छेहरू छान्नु पर्यो। राम्रा मान्छेहरू छान्दाखेरि तीन दलकै राम्रा हुन्छन् नि राम्रा मानिसहरू त। राम्रा मानिसहरू एक दलको मात्रै राम्रा भन्ने हुँदैनन्, राम्रा मानिसहरू सबैका राम्रा हुन्छन्। त्यसैले ती राम्रा मानिसहरूलाई छानिनु पर्यो। जबकि 60%, 40% र 25% भन्न थालियो भने त्यहाँ आफ्ना मान्छेहरू घुसाउने रणनीति बनेकै हुन्छ, बन्छ नै। र आफ्ना नातागोताका मान्छे राख्न थालियो भने देशले राम्रो कहिल्यै पाउँदैन। र खालि राम्रा मान्छे भन्दाखेरि पनि आफ्ना मान्छेहरू मात्रै रहने अवस्था सिर्जना हुन्छ। त्यसैले के हुनु पर्यो भने तिनैजना नेताहरूले आफ्नो त्याग तपस्यालाई लिएर राम्रा मान्छेहरू छानिनु पर्यो र राम्रा मान्छेहरू तिनैजनाका राम्रा मान्छे हुन्छन्। त्यसैले यो मेरो मान्छे, यो तेरो मान्छे, यो उसको मान्छे भनिनु भएन र यसरी अगाडि बढ्नु पर्यो। यसरी अगाडि बढ्नुभयो भने तपाईँहरूले वाह वाह पाउनुहुन्छ नै र देशको र नेपाली जनताको हितमा हुन्छ। तपाईँहरूले भन्नुभएको छ नेपाल हाँसेको र नेपाली जनता हाँसेको देख्न पाइयोस् भनेर तपाईँहरू भनिरहनु भएको छ। त्यो भन्ने सैद्धान्तिक रूपमा होइन, व्यवहारिक रूपमा तपाईँहरू उत्रिनु पर्यो, व्यवहारमा गरेर देखाउनु पर्यो। तपाईँहरूले गरेका राम्रा कामहरूलाई जहिले पनि जनताहरूले राम्रै भनेका छन्। मेयर हुनुभयो बालेन शाह काठमाडौँको, काठमाडौँमा राम्रा काम गरेकाहरूलाई राम्रा भनेका छन्, जनताहरूले साथ दिएकै छन्, जनताहरूको समर्थन प्राप्त भएकै छ। कुलमान घिसिङले गरेका विद्युतका त्यही चाहिँ विद्युतको राम्रो कामहरूलाई चाहिँ राम्रो किसिमले हेरेकै छन् र चाहिँ लोड सेडिङलाई अँध्यारोबाट उज्यालो बनाउनु भयो लोड सेडिङ हटाएर, त्यसैले उहाँलाई नेपाली जनताले राम्रो मानेकै छन्। रवि लामिछानेका राम्रा कामले गर्दा नै वाही वाही पाउनु भएकै छ। हो, त्यसैले गर्दाखेरि तपाईँहरू यस्ता राम्रा काम गर्नमा पछि नपर्नुहोस्, आफ्ना मान्छे छान्नतिर नलाग्नुहोस्। सुनिन्छ समानुपातिकमा पनि राम्रा मान्छेभन्दा आफ्ना मान्छे छान्नतिर लाग्नुभयो। यसो गर्नुभयो भने तपाईँहरू पुराना दलहरू र तपाईँहरूमा केही फरक नपर्ने देखिन्छ र त्यसैले तपाईँहरूको भविष्य राम्रो हुँदैन। त्यसैले तपाईहरू के हुनुहोस् भने एकता हुनुहोस्, आफआफ्नो त्याग जुनसुकै त्याग गर्न पनि तत्पर हुनुहोस् र तपाईहरूको यो एकताको सन्देश नेपाली जनताहरूले राम्रो मानेका छन्। तपाईहरूको लाई राम्रो जनमत आउनेछ र तपाईहरूलाई देश हाँक्ने मौका मिल्नेछ। त्यसैले तपाईहरूले यो मौका नगुमाउनुहोस् र आफू चाहिँ देश र जनताको हितको लागि जुनसुकै त्याग र तपस्या गर्न पनि तपाईहरू तत्पर हुनुहोस्। र तपाईहरू के गर्नुहोस् भने एक अर्काको सम्मानमा जुट्नुपर्छ, एक अर्काको सम्मान गर्न सिक्नुहोस्। राम्रा कामहरूको तपाईहरूले जसुकैको हुन्, विपक्षीको भने प्रशंसा गर्नुहोस् र नराम्रा कामहरूको आलोचना गर्न पछि नपर्नुहोस्। र पुराना दलहरूले पनि ठिक छ, गल्तीहरू कमी कमजोरीहरू आफ्नो सुधारेर आउँछन् भने उहाँहरूलाई पनि स्वागत छ। किनभने देश निर्माण देश सबैको हो, सबैले गर्नुपर्छ, सबैको दायित्व छ। पुरानाहरूले पनि गल्ती कमी कमजोरी हुन्छन्, गल्ती कमी कमजोरीहरूलाई सुधार्नु पर्छ। किनभने एउटै व्यक्ति पटक पटक चाहिँ सत्तामा जाने, पार्टी चलाउने त्यो कहिले पनि राम्रो हुँदैन। आफ्नो भिजन दिन सक्ने क्षमता 5 वर्षमा भित्रमा देखिन्छ। त्यसैले त्यो कमी कमजोरी सुधार्नु भयो भने तपाईहरू पनि मिल्नुहोस्, पुराना दलहरू मिल्नुहोस्, पुराना भर्सेस नयाँको चाहिँ जनमतको खोजी हुनेछ र अहिले चाहिँ नयाँ भर्सेस पुरानाहरूको चाहिँ चुनावको नारा हुनेछ। त्यसैले राम्रा काम गर्नेहरूलाई अवसर दिएकै हुन् जनताले, फेरि पनि अवसर दिन्छन् र तपाईहरू राम्रो काम गर्ने कुराहरूमा पछि नपर्नुहोस्। तपाईहरूलाई जनमत समर्थन आउने देखिन्छ, आउँछ नै। तपाईहरूको अगाडि बढ्नुहोस् र यी कुराहरू चाहिँ तपाईहरूले पनि सम्झिनुहोस्। र एउटा तपाईहरूलाई के सुझाव छ भने तपाईहरू 3 जना नेता मिल्नु भएको छ, अब तपाईहरूले चाहिँ राम्रा योजनाहरू अगाडि सार्नुहोस्। किनभने तपाईहरू पद लोलुपतामा तपाईहरू नलाग्नुहोस्। तपाईहरू यस्तो नीति बनाउनुहोस् कि प्रधानमन्त्री एक पटक मात्र बन्ने वा बढीमा 2 पटक बन्ने, त्यो नीति बनाउनुहोस् न। त्यसपछि तपाईहरूका भिजन 5 वर्षमा त तपाईहरूले गर्ने क्षमता त देखाइसक्नुहुन्छ, नभए अर्को 5 वर्ष गर्नुहोस्, 10 वर्षमा त तपाईहरूको पुरा भिजन देखिसकिन्छ। त्यसैले अर्कोको भिजन आउँछ, तपाईँ साथ दिनुहोस् न अर्कोलाई। हो, त्यो भएपछि त देश उन्नति प्रगति पथमा लाग्छ। यो तपाईहरूलाई हाम्रो शुभकामना छ, नेपाली जनताको शुभकामना छ। तपाईहरू राम्रोसँगले अगाडि बढ्नुहोस्, राम्रा राम्रा योजना ल्याउनुहोस्, राम्रा राम्रा नीति ल्याउनुहोस्, तर सैद्धान्तिकमा होइन व्यवहारमा कार्यान्वयन गरेर अगाडि बढ्नुहोस्। हाम्रो शुभकामना छ। आजलाई हवस् त बिदा हुन्छु। नमस्कार। यो भिडियो कस्तो लाग्छ लाइक, कमेन्ट र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।